अचम्म अचम्म कुराहरू सुन्न पाइन्छ। प्युठानमा एउटा किसानले जोतिरहेको गोरु केही समयपछि थाकेर बसेपछि त्यो गोरुलाई निर्ममपूर्वक भुइँमा माटोले गाडेको अवस्था छ। हेर्नुहोस् त यो भिडियो, यो दृश्य, मान्छे कहाँसम्म पुगेका छन् अहिले हेर्नुहोस् त। बिचरा यो पशुलाई के थाहा र कठैबर जोतुन्जेल जोत्यो नसकेपछि अशक्त हुन्छ, बिरामी हुन्छ, मान्छे पनि बिरामी पर्छ। पशु हो यो, पशुभन्दा पनि कायर यो कहाँको रहेछ, यसलाई कारबाही भयो भन्ने सुनिएको छ। यो प्युठानको कुन नगरपालिका कुन गाउँपालिकाको रहेछ, यसलाई कारबाही गरियो भनेर मिडियाहरूमा आइरहेको छ। मलाई त यो भिडियो हेरेर साह्रै दुःख लाग्यो, किनकि म पनि किसानको छोरो हो। कहिलेकाहीँ कुट्ने पिट्ने त गरिन्छ, तर यस्तो साह्रै जिउँदै गोरुलाई माटामा गाडेर यत्रो यातना चाहिँ अवश्य पनि दिँदैन। हेर्नुहोस् त, यो गोरुलाई यतिसम्म निर्मम माटोमा जिउँदै थुतुनो गाडेर यसरी न्याकिरहेको भिडियो अहिले सञ्जालमा छ्याप छ्याप्ती भाइरल भएको छ। तपाईँहरू के भन्नुहुन्छ, आफ्नो तर्क कमेन्टमा गर्नुहोला है त। यो पशुलाई निर्मम यस्तो खालको दानव व्यवहार गरिएको छ। यो प्युठानको घटना भनिएको छ। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई त साह्रै दुःख लाग्यो। एउटा जिउँदो पशुलाई थाक्यो भन्दैमा यसरी दिन डाँडै जुवासहित हलोसहित माटामा गाडेर यातना दिएको यो मान्छेलाई हदैसम्मको सजाय हुनुपर्छ, ताकि यसले आजीवन कारावार कैद भुक्तानी गरेर बसेको हेर्न चाहन्छु म। बिचरा यो पशुको के दोष थियो र हेर्नुहोस् त, जिउँदै यसरी गाडिएको छ। यो घटना प्युठानको भन्ने सुनिएको छ, जताततै अहिले भाइरल भइरहेको छ। यो दुःखद भिडियो हेर्दाखेरि मान्छे त मान्छे होइन, पशु पनि होइन, पशुको पनि दानव, दानव पनि राक्षस रहेछ।